पछिल्लो समय नेपाली चलचित्र उद्योगमा संस्कृतिमा आधारित थुप्रै फिल्महरू बन्ने गरेका छन्। तीमध्ये एक लोकप्रिय नाम हो जारी। विक्रमसम्म 2080 वैशाखमा रिलिज भएको यस फिल्मले नेपालमा 17 करोड माथिको व्यापार गर्दै 101 दिन मनाएको थियो। लिम्बू समुदायको कथामा आधारित यस फिल्मलाई कवि, कथाकार तथा लेखक उपेन्द्र सुब्बाले निर्देशन गरेका थिए, जुन उनको पहिलो निर्देशित फिल्म बन्यो, जसबाट उनले अपार सफलता पनि हात पारे। त्यसैगरी आजदेखि उनी निर्देशित फिल्म जारीको दोस्रो श्रृङ्खला जारी 2 सङ अफ च्याब्रुङको प्रदर्शन सुरु भएको छ। यदि यहाँहरूलाई यो फिल्म कस्तो बनेको छ भन्ने कौतूहलता जागिरहेको छ भने आउनुहोस्, ढिला नगरी हामी अगाडि बढौँ रिभ्यूतर्फ। यस फिल्ममा अभिनेता दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, ऋचा शर्मा र पुष्कर गुरुङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। त्यति मात्र होइन, फिल्ममा मानवीकृत पात्र च्याब्रुङलाई पनि अझ विशेष पात्रको रूपमा उभ्याइएको छ। वास्तवमा यस फिल्मको मुख्य पात्र नै च्याब्रुङ हो। फिल्मले पार्ट 1 लाई नै निरन्तरता दिएको छ। पालुङमा जितेर हाङमा पाएका नामसाङ्गेको अहिले एउटा छोरी पनि छ। हाङमालाई पालुङमा जितेपछि नामसाङ्गेलाई लिम्बू संस्कृतिप्रति अझ लगाव बढेको छ। उनी बेला बखत हाङमालाई पालुङ कसरी गाउने भनेर सोधिरहेका देखिन्छन्। फिल्मको सुरुमा हाङमाको माइतीले नामसाङ्गेलाई एउटा च्याब्रुङ उपहार दिन्छन्। नामसाङ्गे दिन रातै काम नगरी गाउँघरका विवाहहरूमा च्याब्रुङ बजाउन हिँड्छन्। त्यसपछि बिस्तारै उनीहरूको वैवाहिक सम्बन्धमा खटपट आउँछ। यसरी नै फिल्म मनोरञ्जनात्मक ढङ्गले अघि बढ्दै गएको छ। यस्तो छ फिल्मको रिभ्यू। फिल्मको कथावस्तुलाई निर्देशक सुब्बाले अन्यत्र बरालिन दिएका छैनन्। फिल्म हेरिरहँदा कथाले दर्शकलाई सँगै लिएर अगाडि बढेको छ। त्यसैगरी फिल्मको स्क्रिन प्ले पनि ठिकठाकै छ, धेरै लामो र बोरिङ छैन, तर उही एक्सपेक्टेड ट्विस्टहरूलाई नै इन्टरटेनिङ रूपमा प्रस्तुत गरिएको छ। फिल्मले दर्शकहरूबीच उत्साह जगाउन सफल भएको छ। त्यसैगरी फिल्मको सेटिङमा पनि राम्रो ध्यान दिएको छ। फिल्ममा देखाइएका दृश्य, पहिरन र परिवेशहरूले दर्शकको ध्यान खिच्छ। दयाहाङ र विजय बराल जस्ता कलाकारहरूको नेचुरल एक्टिङले फिल्मलाई अझ उत्कृष्ट बनाएको छ। यसमा अनावश्यक गीतहरू घुसाइएका छैनन्। फिल्ममा एउटा गीत बाहेक हरेक हर्ष र विस्मातमा केवल च्याब्रुङको धुन बजाइएको छ, जुन फिल्ममा राम्रो पनि सुनिएको छ। यसो भन्दै गर्दा फिल्म त्रुटिविहीन भने छैन, किनभने फिल्ममा क्रिस्चियन धर्मलाई हाँसोको रूपमा प्रस्तुत गरिएको छ, जुन सबै दर्शकहरूलाई हाँसोको विषय नहुन पनि सक्छन्। तर समग्रमा भन्नुपर्दा जारी 2 सङ अफ च्याब्रुङ एक उत्कृष्ट मेकिङ भएको फिल्म हो, जसलाई यहाँहरूले नजिकैको हलमा गएर हेर्न सक्नुहुन्छ। त्यसो भए किन हेर्ने त जारी 2 सङ अफ च्याब्रुङ? यस फिल्मले लिम्बू समुदायमा रहेको बाजा च्याब्रुङको महत्त्वलाई विशेष रूपमा प्रस्तुत गरेको छ। फिल्मले माओवादी जनयुद्धको समयमा कसरी धर्म संस्कृति सङ्कटमा परेको थियो भन्ने पक्षलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गरेको छ। साथै पारिवारिक जीवन सम्बन्ध र विवाह पछिका पति पत्नी बीचको आपसी सम्बन्ध, अहंकार र सामाजिक दृष्टिकोणको बारेमा। यदि तपाईहरूले यो फिल्म हेरिसक्नुभयो भने कस्तो लाग्यो भनेर हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी फेरि भेट्नेछौँ अर्को रिभ्यूमा। त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।